साथीहरू, विगत 2 वर्षदेखि निरन्तर रूपमा कोभिड-19 को कारणले गर्दाखेरि आफ्नो देशहरूले चाहिँ आफ्ना आफ्नै तरिकाको चाहिँ ट्राभल पोलिसीहरू चाहिँ बनाइरहेको कुरा त तपाईँ हामी सबैलाई अवगतै छ। त्यही अन्तर्गत नेपालले पनि चाहिँ ट्राभल पोलिसीहरूमा फेरबदल ल्याइरहेको छ। त्यही अनुरूप फेरि अहिले यो कोरोनाको नयाँ भेरिएन्ट जुन ओमिक्रोन भन्ने जुन नयाँ भेरिएन्टले गर्दा फेरि केही ट्राभल पोलिसीहरूमा चाहिँ फेरि चेन्ज ल्याएको छ। त्यही अन्तर्गत अहिले भर्खरै यो चाहिँ अध्यागमन विभागद्वारा एउटा सूचना प्रकाशित भएको छ। यो 2022 मार्च 16 मा चाहिँ प्रकाशित गरेको सूचना हो। यहाँनिर माथि तपाईँहरू देख्न सक्नुहुन्छ, यो इमिग्रेसनको जुन वेबसाइट हो, मैले यहाँनिर तपाईँहरूलाई देखाउँदैछु। Travel advisory publish on 16 2022, मार्चको 16 2022 र नेपाली डेट चाहिँ मिति 2078 साल 12 महिना 2 गते यो सूचना चाहिँ प्रकाशित गरिएको थियो। यहाँनिर के के लेखिएको छ भन्ने कुरा म तपाईँहरूलाई सरर पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँनिर लेखिएको छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2078 11 महिना 16 गतेको नियमअनुसार कोभिड-19 नयाँ भेरिएन्टको सङ्क्रमण रोकथामका लागि हवाई मार्ग तथा स्थल मार्ग भई नेपाल प्रवेश गर्ने यात्रुहरूको सम्बन्धमा देहाय बमोजिम व्यवस्था गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। ध्यान दिएर सुन्नुहोला। यहाँ अब सर 1 1 2 3 कति नम्बर 4 5 6 7 8 नम्बरसम्म चाहिँ यहाँ दिएको छ, के के कुरा चाहिने रहेछ भन्ने कुरो तपाईँहरू यहाँनिर राम्रोसँग तपाईँहरू ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्छ। 1 नम्बरमा भनेको छ, हवाई मार्ग वा स्थल मार्ग भई विदेशबाट नेपाल प्रवेश गर्ने यात्रुहरूले कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर भनेको छ। तपाईँहरू चाहिँ अथवा हवाई मार्ग होस् अथवा तपाईँहरू पैदल हिँडेर अथवा गाडीमा होस् होइन, जसरी तपाईँहरू चाहिँ आउनुहुन्छ, सबै यात्रुहरूको लागि चाहिँ कोभिड-19 विरुद्ध पूर्ण खोप लगाएको प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर भनिएको छ। र यतापट्टि भनेको छ, त्यस्तै प्रमाणपत्र पेश गर्न नसक्ने यात्रुले यात्रा सुरु गर्नु अघि 72 घन्टाभित्रको कोभिड-19 परीक्षण PCR टेस्टको चाहिँ नेगेटिभ रिपोर्ट चाहिँ अनिवार्य तपाईँहरूसँग हुनुपर्छ भनेर भनिएको छ। यदि तपाईँले चाहिँ खोपको मात्रा पुरा गर्नु भएन अथवा तपाईँहरूसँग चाहिँ खोपको जुन खोप लगाएको प्रमाणपत्र छैन भनेदेखि यस्तो हालमा तपाईँहरूले चाहिँ 72 घन्टाभित्र गरिएको PCR टेस्टको नेगेटिभ रिपोर्ट चाहिँ तपाईँहरूलाई चाहिँ आवश्यक पर्दछ। त्यसपछि फेरि यहाँ भनिएको छ, 5 वर्षभन्दा कम उमेरका व्यक्तिलाई खोप कार्ड कोभिड परीक्षण प्रमाणपत्र अनिवार्य हुने छैन भनेर भनिएको छ। 5 वर्षभन्दा तलका जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रमाणपत्र खोपको जुन प्रमाणपत्र पनि नचाहिने र चाहिँ कुनै पनि परीक्षण पनि गर्न नपर्ने भनेर यहाँ चाहिँ स्पष्ट रूपमा भनिएको छ। त्यसपछि हामी यहाँ 2 नम्बरमा हेरौँ। 2 नम्बर, नेपालबाट हवाई मार्ग भई अन्य मुलुक जाने यात्रुहरूको लागि गन्तव्य मुलुकको कोभिड-19 सम्बन्धी स्वास्थ्य प्रोटोकल सम्बन्धमा सम्बन्धित विमान सेवा कम्पनी एयरलाइन्सले आफ्ना यात्रुहरूलाई जानकारी गराउनु पर्नेछ भनेर भनेको छ। भनेपछि यहाँ के भनियो भनेदेखि जो चाहिँ नेपालबाट चाहिँ हवाई मार्ग भई जो जति अन्य देश जानुहुन्छ उहाँहरूको हकमा चाहिँ जुन गन्तव्य मुलुकको कोभिड-19 सम्बन्धी स्वास्थ्य प्रोटोकल सम्बन्धमा सम्बन्धित विमान सेवा कम्पनी, जस्तो चाहिँ कुन कुन चाहिँ देशको कुन एयरलाइन्स हो त्यही एयरलाइन्सले चाहिँ रिकमेन्ड गर्छ के के कुराहरू चाहिन्छ भन्ने कुरा चाहिँ एयरलाइन्सले नै तोक्ने भन्ने कुरा भनेर चाहिँ यहाँ भनिएको छ। त्यस्तै यहाँ नेपालबाट प्रस्थान गर्ने यात्रुले पेश गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कागजातहरू गन्तव्य मुलुकको स्वास्थ्य सम्बन्धी मापदण्ड अनुसार हुने गरी सम्बन्धित विमान सेवा कम्पनीले तोके बमोजिम हुनेछ। जस्तो अब नेपाल इन्ट्री गर्नको लागि त अब नेपालले नै अब तोक्ने भयो, के कस्तो रुल्स भनेको नेपालले बनाउने भयो। अब नेपालबाट हामी बाहिर जाँदाखेरि त फेरि त्यो देशले चाहिँ नेपालले गरेर हुँदैन होइन, त्यो देशले चाहिँ त्यही देशले चाहिँ आफ्नो रुल्स अनुसार चाहिँ गर्ने कुरा भयो। त्यही कारणले गर्दाखेरि जुन एयरलाइन्समा हामीले जुन एयरलाइन्सबाट हामी आइन्छ त्यही एयरलाइन्सले नै रिकमेन्ड गर्ने कुरा हुन्छ होइन, त्यही एयरलाइन्सले नै बताउने कुरा हुन्छ भनेर यहाँ भनिएको छ। र अर्को 3 नम्बरमा प्रचलित कानुनको अधीनमा रही खोप लगाएको प्रमाणपत्र भएका वा कोभिड-19 परीक्षणको नेगेटिभ प्रमाणपत्र भएका सबै विदेशी नागरिकले नेपाल प्रवेश बिन्दुको अध्यागमन कार्यालयबाट नै अन्य अराइभल भिसा प्राप्त। यो चाहिँ यो हामीलाई चाहिँ आवश्यक परेन। यो चाहिँ जो भिजिटिङ भिसाको लागि जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भनिएको छ। त्यस्तै 4 नम्बरमा हेरौँ, यहाँ विदेशबाट नेपाल प्रवेश गर्ने विदेशी वा नेपाली नागरिकले स्वास्थ्य परीक्षण गर्दा आवश्यक देखिएको अवस्थामा बाहेक क्वारेन्टिन बस्नु पर्ने छैन भन्ने भनेको छ। अब यदि चाहिँ टेस्ट गर्दाखेरि पोजिटिभ आयो त्यस्तो कि या तपाईँहरू सिरियसै हुनुहुन्छ त्यस्तो के छ भनेदेखि क्वारेन्टिन बस्नु पर्यो, न त भनेदेखि तपाईँहरू नर्मली रूपमा चाहिँ त्यस्तो केही देखिएको छैन भनेदेखि क्वारेन्टिन बस्नु पर्दैन भनेर भनिएको छ। अब यहाँ 5 नम्बरमा हेरौँ। अब यहाँ 5 नम्बरमा भनिएको छ कि नेपाल प्रवेश गर्नेहरूले यसअघि भर्दै आएको यात्रु विवरण फारमको निरन्तरताको रूपमा CCMC form अनिवार्य रूपमा भर्नुपर्नेछ भनेर भनिएको छ। यो पहिलादेखि नै थियो र अहिले यसलाई निरन्तरता दिँदै आइरहेको छ। यो अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ तपाईँहरूले। यदि तपाईँहरूलाई चाहिँ यो भर्न एकदमै सजिलो छ, तपाईँहरू आफ्नो मोबाइलबाटै 2-3 मिनटमै भर्न सक्नुहुनेछ। यदि यो भर्दाखेरि तपाईँहरूलाई चाहिँ सबै कुरो आफ्नो टिकटहरू सबै कन्फर्म भइसकेपछि तपाईँहरूले भर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यदि यो भर्न आउँदैन भने तपाईँहरूले चाहिँ मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। मैले यो कसरी भर्ने भन्ने बारेमा नै मैले भिडियो बनाएर अपलोड गरेको छु। यसको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु र माथि आई बटनमा प्रेस गरेर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र अर्को 6 नम्बरमा विदेश स्थित नेपाली नियोगहरूबाट जारी हुँदै आएको पर्यटन प्रवेश भिसा प्रवर्धन रूपमा जारी हुने छ। यो चाहिँ अब यो विदेशीको लागि भयो होइन। अब अर्को चाहिँ यहाँनिर 7 नम्बरमा भनेको छ कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमणको अवस्थाको आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिमयुक्त मुलुकको पहिचान गरी यस विभागलाई लेखी आएमा तथा नेपाल सरकारले निर्णय भएमा नेपाल सरकारको निर्णय भएमा आवश्यकता अनुसार पुनः ट्राभल एडभाइजरी जारी हुन सक्नेछ भनेर भनिएको छ होइन। अनि अब अर्को 8 नम्बरमा माथि उल्लेख गरिएका बाहेक कोभिड-19 सम्बन्धमा यसअघि जारी भएका यात्रा सहजीकरण ट्राभल एडभाइजरी सम्बन्धी विभागका सूचनाहरू खारिज गरिएको छ भनेर भनिएको छ। योभन्दा पहिला जति नियमहरू थियो त्यसलाई चाहिँ खारेज गरेर यो अहिले फेरि नयाँ नियम चाहिँ लागू भएको छ। साथीहरू, यहाँनिर यति नै लेखिएको छ। मैले तपाईँहरूलाई चाहिँ सर पढेर सुनाएँ, सायद तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। यदि भिडियो मनपर्छ भने प्लिज भिडियोलाई एक लाइक गरिदिनु होला र यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूकोमा आउनेछ।